देशका लागि जीवन आहुति दिएका शहीदको सम्झनामा शहीद दिवस मनाइयो। अधिकारका लागि अब कोही पनि शहीद हुनु नपर्ने प्रधानमन्त्रीको दावी। आज वसन्त पञ्चमी कला र विद्याकी खानी सरस्वतीको पूजा गरी सरस्वती पूजा मनाइयो। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा वसन्त श्रवण। काठमाडौँको नयाँ बस पार्कबाट सुनको सिक्री लुट्ने दुईजना पक्राउ। पक्राउ पर्नेमा लमजुङका मनबहादुर घरती र मकवानपुरका सुबिन राई। सुर्खेतको टिपर काण्डमा 5 बुँदे सहमति। आन्दोलन फिर्ता, टिपर चालकलाई कारवाही गर्ने, पीडितलाई तत्काल क्षतिपूर्ति दिने सहमति। प्रधानमन्त्री र लक्जमबर्गका विदेश मन्त्री बीच भेटवार्ता, व्यापार लगानी र प्रविधि सम्बन्धमा द्विपक्षीय छलफल। राष्ट्रिय सभाले पत्रकारको परीक्षा सम्बन्धी प्रावधान हटाउने, प्रतिनिधि सभा जानु अगावै विधेयक सच्याउने गृह कार्य सुरु। मकवानपुरमा गाडीबाट गाँजा र अफिम ओसार पसार गर्दै गरेको अवस्थामा दुईजना पक्राउ। पक्राउ पर्नेमा बाह्रका रामजी शाह तेली र प्रेम पटेल। गैँडाको खाकसहित दुईजनालाई काठमाडौँबाट पक्राउ। पक्राउ पर्नेमा चाबेलका खब खत्री र बाजुराका दिनेश थापा। सुर्खेतमा अर्ग्यानिक कृषि उद्योग र पर्यटन लक्षित कर्णाली एक्सपो हुने। फागुन 6 देखि 17 गतेसम्म हुने एक्सपोमा प्रदेश सरकार र उद्योग वाणिज्य सङ्घले सहकार्य गर्ने। ललितपुरको फिट एन्ड फाइन जिमखाना स्थित साउनामा बाफ्लिन गएका एक दम्पतिको मृत्यु। मृत्यु हुनेमा हस्त गर्जुबा मगर र नेत्र कुमारी। प्राधिकरणलाई 26 करोड नतिरी फिर्ता गए 20 विदेशी वायु सेवा कम्पनी। विकसित मुलुकका कम्पनी समेत बक्यौता नतिरी फर्किए। मानव बेचबिखन आरोपमा दक्षिणकाली 4 का वडाध्यक्ष पुष्कर खड्कासहित 3 जना पक्राउ। पक्राउ पर्ने अन्यमा ब्रिज गोपाल श्रेष्ठ र नवल ठाकुर। चितवनको माडीमा एक वृद्धमाथि सामूहिक बलात्कार गरेको आरोपमा 3 जना पक्राउ। पक्राउ पर्नेमा माडी 4 का शीतलपुर निवासी सन्दीप भण्डारी, रमेश सारू मगर र सुरेश चापागाई। कोरोना भाइरसका कारण त्रिदेशीय ट्राभल एक्सपो नाइस स्थगित। आमन्त्रित प्रतिनिधिको स्वास्थ्य सुरक्षालाई मध्यनजर गर्दै यस्तो निर्णय लिएको उल्लेख। प्रदेश 2 मा वैदेशिक रोजगारमा जान चाहनेलाई 5 दिनभित्रै ऋण उपलब्ध गराउने। प्रदेश सरकारको समन्वयमा दुईवटा बैंकले बिना धितो सहुलियत ऋण दिने। विश्वविद्यालय अनुदान आयोगको सदस्यमा प्राध्यापक डाक्टर धर्मकान्त बास्कोटा र प्राध्यापक डाक्टर रामकण्ठ मकाजु श्रेष्ठ माघ 13 गते बसेको मन्त्री परिषद बैठकले नियुक्त गरेको सूचना तथा प्रविधि मन्त्रीद्वारा जानकारी। चितवन स्थित गौतम बुद्ध क्रिकेट रङ्गशालामा माघ 19 गतेदेखि महायज्ञ, पण्डित दीनबन्धु पोखरेलले पुराण वाचन गर्ने। नेपाल वायु सेवा निगममा पर्यटन मन्त्रीको 3 घण्टा, व्यापारीको नभई निगमको पक्षमा काम गर्न निर्देशन। चीनमा कोरोना संक्रमण बढेपछि रसुवागढी नाका 15 दिन बन्द गर्ने गृह मन्त्रालयको निर्णय। 4 वर्षको प्रेमपछि क्रिकेट सोमपाल कामीको विवाह, कामीले प्रतिभा घिम्रेसँग लगन गाँठो कसे। ए डिभिजन लिग फुटबलमा फ्रेन्ड्स विजयी, च्यासल युथ क्लब 1-0 गोल अन्तरले पराजित। कोरोना भाइरसका कारण ब्रिटिस एयरवेजले रोक्यो चीनका सबै उडान, जनवरी 31 तारिकसम्म कुनै उडान नभर्ने। युरोपेली संसदबाट ब्रेक्जिट सम्झौता पारित, सम्झौताको पक्षमा 621 र विपक्षमा 49 मत।